वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले बढी मूल्य लिएर मास्क, विभिन्न किसिमका औषधि बेचेको पाएपछि वीर अस्पताल अगाडि रहेको सकिर फार्मेसी, महाराजगञ्जमा रहेको भेरी राप्ती फार्मेसी, ओम सिवन फार्मेसी बाँसबारी र त्रिपुरेश्वरस्थित नीलम औषधि पसललाई कारवाही गरेको छ। त्यस्तै खाद्य लगायतका सामग्रीमा तोकिएको भन्दा दोब्बर बढी मूल्य लिने काठमाडौँ नयाँ बस पार्क क्षेत्रका 17वटा पसललाई समेत विभागले कारवाही गरेको छ। त्यस्तै बबर महलमा रहेको न्यू महालक्ष्मी सेकुवा एन्ड रेस्टुरेन्टले पनि कारवाही अघि बढाएको छ। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका महानिर्देशक शम्भु कोइरालाले विपदको बेला सहयोग गर्नुको सट्टा उल्टै चर्को मूल्य असुल गरेर सर्वसाधारणलाई ठगी गर्नेलाई कडा कारवाही गर्ने बताए।
चारवटा औषधि पसलका व्यक्तिहरूलाई र एउटा चाहिँ पानी बेच्ने पसललाई हामीले कारवाही गरेका छौँ। त्यसमा चाहिँ के पाइयो भने यो अहिले हामीलाई जुन चाहिरहेको मास्क छ, मुखमा लाउने मास्क अत्यधिक बढी मूल्यमा बिक्री गरेको, त्यसको चाहिँ होलसेल मूल्य 3 रुपियाँ छ भनेदेखि 10 रुपियाँमा बिक्री गरेको पाइएकोले हामीले त्यस्ता चारवटा व्यवसायीहरूलाई औषधि पसललाई कारवाही गरेका छौँ। त्यसै गरी बस पार्क क्षेत्र गोङ्गोमा अनुगमन गर्दाखेरि त्यहाँका अधिकांश पसलहरूले, खास गरी 17वटा पसलहरूलाई हामीले नोट गरेका छौँ। उनीहरूले चाहिँ अन्डा 10 रुपियाँ पर्ने अन्डा 20 रुपियाँमा, पानी त्यसै गरी बढी मूल्यमा, चाउचाउ त्यसै गरी बढी मूल्यमा बिक्री गरेको पाइएकोले उनीहरूलाई स्थानीय प्रशासन मार्फत कारवाही गर्न हामीले स्थानीय प्रहरीलाई लेखेका छौँ।
विभागले विनाशकारी भूकम्प पश्चात आपूर्ति व्यवस्थापनलाई सहज तथा बजारलाई नियमित बनाउन वैशाख 14 गतेदेखि सुरु गरेको अनुगमनका क्रममा कालोबजारी गर्ने 20 व्यवसायीलाई थुनामा राखेर कारवाही अघि बढाइसकेको छ।
खाद्यान्न, फलफुल, तरकारी, औषधि यतिमा हामी चाहिँ अहिले केन्द्रित, पानी र ड्राई फ्रुट्सहरू यतिमा हामी केन्द्रित छौँ। किनभने यो उद्धार र राहतको चरण हो र यो चाहिँ तपाईँको पानी नराम्रो भयो भनेदेखि झाडापखाला महामारी पनि फैलिन सक्छ। त्यस कारणले गर्दाखेरि मान्छेले खान पाउन्, सही चिज खान पाउन् र पानी खान पाउन्, सही पानी खान पाउन् भन्ने कुरामा अहिले चाहिँ हामी केन्द्रित छौँ र तत्काल कारवाही गरिसक्यौँ। हामीले 5वटा पसलहरूलाई त हामीले कारवाही गरेर थुनामै राखेका छौँ। थुनामै राखेर 17वटा पसलेहरूलाई, बस पार्कको पसलेहरूलाई हामीले थुनामा राखेर कारवाही गर्न भनेर प्रहरीलाई लेखेका छौँ। अहिले कारवाही गरेर सुरु गर्ने होइन, कारवाही सुरु भइसक्यो, त्यसलाई हामी तीव्रता दिन्छौँ।
सरकारले कालोबजारी गर्नेलाई 14 वर्षसम्म जेल सजाय र 5 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने कानुनी व्यवस्था छ। तर सरकार निरीह हुँदा कालोबजारी गर्ने कसैलाई पनि कडा कारवाही हुन सकेको छैन।